आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफैमाथि भरोसा राख्नुको सट्टा परमेश्वरमाथि भरोसा राख्न अभ्यास गर्नुहोस्। जय मसीह। आज मंगलबार जुन 9 तारिक जेठ 26 गते। आजको बाइबली खण्ड पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। अहंकारले आत्मनिर्भरतालाई बढावा दिन्छ। यसले हामीलाई बताउँछ कि हामीले वास्तवमै आफ्नै बलबुतामा काम गर्न सक्छौँ। आफूमाथिको विश्वासमा चल्ने हाम्रो प्रयासमा हामी परमेश्वरलाई ढोका बाहिरै राख्छौँ अनि हामीलाई सहायता गर्नुहुने पवित्र आत्माको कामलाई बन्द गर्छौँ। पावल शिक्षित, सुसंस्कृत र परमेश्वरको सेवाको लागि अलग गरिएका थिए, तापनि उनले नम्रतापूर्वक यस्तो घोषणा गरे, प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ। म प्रेरित भनिने योग्य छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तापनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। तपाईसँग जतिसुकै क्षमता भए तापनि परमेश्वरबिना यसले तपाईँलाई एउटा सीमासम्म मात्र पुर्याउनेछ। येशूले भन्नुभयो, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। त्यसैले हाम्रो साहस र विश्वासको स्रोत परमेश्वर हुनुपर्छ, हामी आफै होइन। जब परमेश्वरको भरोसामा हिँड्नेहरूका योजनाहरू गडबड हुन्छन्, तिनीहरू आफ्ना इच्छाहरूलाई परमेश्वरको सार्वभौम इच्छाको अधीनमा राख्न पर्याप्त बुद्धिमान हुन्छन्। तिनीहरू तुरुन्तै आफूलाई सम्झाउँछन्, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 19 अध्यायको 21 पदमा हेर्न सक्नुहुन्छ। तिनीहरू विश्वस्त छन् कि तिनीहरूको जीवनको लागि परमेश्वरसँग अझै उच्च उद्देश्य छ अनि कुनै पनि मानिसले यसलाई विफल पार्न सक्दैन। त्यसै कारण आज आफैमाथि भरोसा राख्नुको सट्टा परमेश्वरमाथि भरोसा राख्न अभ्यास गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।